Hi everyone, good morning सबैजनालाई। अहिले हामी जाँदैछौँ क्लिनिक। बच्चाले चाहिँ आमालाई कोथारे नि त कि, अनि त्यो कोथारेको पनि अब नेग्लेक्ट गर्नु हुँदैन भनेर चाहिँ इन्जेक्सन लगाउनु भनेर चाहिँ सोच्यौँ नि त। आमासँग मात्रै यस्तो हुन्छ कि मलाई त रिस उठ्छ। हामीलाई टोकेको भए त के जस्तो पनि लाग्दैन थियो कि, ए मलाई त कोथारे पनि मलाई त के जस्तो पनि लाग्दैन, तर उहाँ चाहिँ अब अलिकति भए पनि स्क्र्याच भएको छ नि त, अन्त फेरि डर हुन्छ भनेर चाहिँ लगाउनु आँटेको। अब आमा एकछिन हराउँछ है यो छ क्या।
यहाँबाट देख्यो,
तर म यहाँ देखिरहेको छु त, यहाँ रातो
यहीँबाट घरिघरि त हराउँछ फेरि।
घरि घर हराउँछ, घरिघरि आउँछ। सो मैले चाहिँ अब यति कोथार्दा त केही हुँदैन भनेको नि खासमा चाहिँ।
सक्नु न त
तर अब तपाईँ लगाउनु न, तपाईँ लगाएन भने अर्को काला फेरि डिप्रेसनमा जान्छ, फेरि कि तमासै मात्रै हुन्छ। त्यही भएर चाहिँ लगाउनै पर्ने रहेछ। अब नक्सललाई पनि लगाउँदा हुन्छ नि, तर
नक्सलमा लाउँदा पनि हुन्थ्यो कि।
लगाउन कति लिन्छ? 400 रुपियाँ गोटा त्यहाँ एउटा दुईवटा त लाउनु हो।
निस्किनु चाहिँ लगाइदिएछ भने उफ्रिँदै आयो त मलाई।
उफ्रिन्छ नि त, त्यो उफ्रिँदा चाहिँ कोथ्रे त्यहाँ।
दुई बेला पनि इन्जेक्सन हान्नु
मैले भनेको लगाउनु पर्दैन भनेको,
किन कुकुरले टोकेकै छैन
कोथ्रेको हल्का क्या।
रातो भएको
यता छ हौ, यता
ए देख्नुभयो,
यो वाला
रातो भएको छ हौ।
यो होला रातो नि।
रातो भएको छ भने त लाउनै पर्छ। If ब्लड आयो या रातो अब दाग बस्यो भने चाहिँ लाएको राम्रो, अब लाउनै पर्छ।
तपाईँ देख्नु हुँदैछ रातो?
देखेँ यो वाला नसाको यता यो जुन चाहिँ भएको छ नि, त्यो रातो भएको छ, लाएको त राम्रो।
त्यहाँ
बाबा आउँछ
त्यतिखेर
टिटनेसै अरू केही गर्नु पर्दैन, सानो कुकुर हो भने त। के दाँतले गरेको कि नङले?
सानो नङले
ए त्यसो भए टिटनेस लगाएर भइहाल्छ,
ए
लाउनु पर्छ नि।
लगाउनु पर्छ भनिरहेको छ त, एक करोड लाग्छ। आमा फेरि रुन आँटिसक्यो,
होइन 3 महिना हो नि त भ्यालिडिटी त्यसको कि, 3 महिनासम्म मात्रै हुन्छ नि त। अनि त्यसको बाद 5 महिना हुन्छ।
रुनु खानु भएको छ।
खाना खानु भएको छ? लगाइदिइहाल्छु नि म, किन आउनु?
अहिले बाबा आउँछ, बाबालाई
ए त्यसो भए ल ल ल,
कस्तो डरलाग्दो चाहिँ के भयो हो भगवान्, यसको कुरा त नि साईको कुरा हो, यिनीहरू साईको कुरा। आमाको यहाँ पसिना छुटिसकिसक्यो इन्जेक्सनले। फेरि हामी सोध्नु गएको उता,
रिङ्गाटै चढिसकेँ म, मक्कै लाग्छ हौ म।
त्यसै उफ्रेर आएको नि हिजो बेलुका मैला फ्याँक्नु,
मैला दैला फ्याँक्नु भनेपछि नआउनु अनि भन्छ,
त्यही भएर त यस्तो हुन्छ त। अन्त अतालिँदाखेरि चाहिँ यस्तो हुन्छ।
उसले लाँदैन।
उता जाउँ त, उता पुरा घाम आयो।
हेर्नु त रातो
रातो भइरहेको।
रातो चाहिँ भएको छ तर ब्लड चाहिँ अब त्यस्तो आएन, त्यो स्क्रैच टाइपको।
के हो
खालि टिटी लगाइदिनु ल,
हेर्नु त राम्रोसँगले, डर लाग्छ।
3 महिना मात्रै हो, 3 महिना।
ए
कुलले दाँतले कि
हात
नङले पर्दैन,
त्यही टिटनेस लगाउनु भइहाल्छ।
टिटी लाउनु भइहाल्छ, पर्दैन ल।
मैले भने त अघि तपाईँलाई
आमा त पुरा डराउँछ नि त।
तपाईँको दाँतको चाहिँ अब 6 महिना पार भएको होला।
रेबिस लाउनु भएको अरे कि पहिला दाँतले भएको भए असुविधा हुन्थ्यो, नङले त्यसो।
मैले
अस्ति चाहिँ दाँतले भएको थियो,
दाँतको त लाउनै पर्छ भन्यो नि, दाँतको
त्यस कारण
यो त नङले हो नि।
नङले हौ, त्यो पनि सानो 3-4 महिनाको बच्चा त हो।
नङको पर्दैन, टिटी लाउने होला
त्यसपछि छोड्नु टिटी लगाउनु ल,
कुकुर हो हुन्छ 3 महिना
तर लगाउनु पर्दैन
5 महिना भयो लगाएको, ऱ्याबिटको सुई लगाएको 5 महिना।
पर्दैन, ऱ्याबिट पर्दैन
ऱ्याबिटको सुई लगाएको।
ऱ्याबिटकै स्याहार्नु लगाइदिनु तपाईँले लाउनु, मलाई भाइले
टिटी लाउँदा भयो।
के ऱ्याबिटको सुई चाहिँ लगाएन है तपाईँले,
सिकाउनु
दिएको त आयो, दिएको त आयो, कति
ऱ्याबिस लगायो, ऱ्याबिसको।
मान्छे हाँस्छ नि फेरि बाबु।
लाउनु।
आमा आमा
ऱ्याबिस भन्नुपर्छ ल।
के हुँदैन तपाईँले चाल पनि पाउनु।
लगाएको छ।
रोटी सस्ताम गर्नुहोस् त, सस्ताम गर्नुहोस्, सस्ताम गर्नुहोस्, सस्ताम गर्नुहोस्,
बास,
त्यो मैले त बुढा भाइको हातै लाउनु।
त्यही भएर त तपाईँकोमा आउनुहुन्छ, हल्का हुन्छ भन्नुहुन्छ, दुख्दै दुख्दैन भनेर। कहाँबाट ल्याउनुहोस् त आमा?
लौका कहाँ ल्याउँछ आन्टी?
यो के हो, लौका होइन?
लौका हेर्न 20 रुपियाँ।
कति यो कहाँबाट ल्यायो?
यो घरको हो साग, परबाट लिएर आएको साग र फुलकोपी, टमाटरको अचार।
आज पनि साग बनाउँछ क्या हौ? के साह्रो साग फेमस हौ?
कहाँबाट ल्याएको सीता यस्तो खोजी खोजी
उयो गाउँको हौ यो घरको साग।
पर्दैन भन्यौ। अस्ति भर्खर लगाएको छ 5 महिना।
नलाउनु भयो त अन्त, अस्ति भर्खर त लगाएको, यसमै झोल हाल्छु म हो।
त्यही
फुलकोपी
ल यस्तै राम्रो हुन्छ त।
ल यस्तै खा, चानाको दालसँग।
ए भगवान्, हे भगवान्, आजको पनि बन्दोबस्त, भोलिको पनि बन्दोबस्त, पर्सिको चाहिँ गरेको छ गरेको छैन बन्दोबस्त।
गरेको छैन पर्सिको। मैले सोचेँ नि त आज माछा खानु पऱ्यो नि, छैन कतला माछा, तँ खाँदैन।
म त माछा खाँदिनँ।
पर्सि त मर्छ कि बाँच्छ के खानु नि सीता? मर्छ कि बाँच्छ के हतार त खानु।
त्यही त।
दोकान खुल्लेछ तर मान्छे आएको छैन सुन दोकानमा।
त्यो लगाएपछि चाहिँ पर पोल्यो मलाई खुट्टामा। त्यो लगाइदिएपछि पोल्यो खुट्टामा।
ए त ठिकै हो त, इन्फेक्सनहरू लाग्दैन त कतिवटा चिजको क्या आमा, टिटनेसले।
होइन हौ, त्यो फ्यासै लगाइदियो कि अन्त पोल्यो भनेको हौ त्यहाँनिर।
अँ फेरि अरे के भन्ने हो नि, मलाई सबसे बेसी डक्टर भन्दा पनि यसकै पो डर लाग्छ।
जाउँ भन्छ हेर्न, अहिले हेर्न चाहिँ
तर डक्टरले नगर्नु भनेपछि पनि लगाउने, लगाउनु त्यसो भए।
जाउँ भन्छ कि
तपाईँ चाहिँ के गर्ने, तपाईँ यो भन्नु,
पर्दैन अरे भन्छु।
यो फेरि के हो?
यो मैले
कालु कालु हामी आयौँ, लगाउनु पर्दैन भनेर टिटनेसको चाहिँ लगाइदियो, चेक गर्यो, स्प्रे पनि लगाइदियो, सबै दुई खेप स्प्रे लगाएर चेक गराइदिएँ। त्यहाँपछि भने कि लगाउनु पर्दैन भन्यो।
किन अरे लगाउनु पर्दैन?
अस्ति भर्खर
अस्ति भर्खर चाहिँ तपाईँले त्यो इन्जेक्सन पनि लगाएको।
5 महिना भयो भन्यो।
अँ भइनि, उसले त याद गरेको त हौ अन्त नि।
5 महिना भयो
मुखले भए चाहिँ लगाउनै पर्थ्यो अरे कि, हातले हल्का भएको छ त्यस्तो केही पनि भएको छैन, लगाउनु पर्दैन भनेर।
मुखलाई चाहिँ हेर्नुभयो।
हेऱ्यो हेरेर त स्प्रेहरू लगाइदियो।
हेर्ने यो पेस्ट लगाएपछि चाहिँ पर पोल्यो। लगाइदियो पर्दैन अरे छोड्नु।
लगाउने हो पनि लगाउनु नि त
त्यो बेसको चाहिँ जरुरी छ लाउनु भयो।
उता
टिटनेस। उसको फेरि भगवान्
आन्टीकोमा जानु त अस्ति पुछुको यस्तै भएको थियो कि भएको थिएन, योभन्दा ज्यादा थियो कि कम्ती थियो भनेर सोध्नु जानु त।
गइसक्यो। त्यो महारानीले अर्डर दिएपछि आमा नजानु। लास्टमा आमा जानुहुँदैछ डक्टरकोमा। त्यो सब्जीहरू पुरा आएको रहेछ त आमा हो, कोपीहरू
माछा लिनुभएको होला सीतामाले।
लेख्छ छैन। उहाँ हेर्नु न, दुईजनालाई हो।
ए उयो सिमी एक पावा देऊ त।
ओ सीतामाले आज माछा रहेछ हौ। ए
यो
के गर्नु जानु आँट्नु भएको आमा चाहिँ?
एक पावा
सब्जी लिनु हुँदैछ सीतामाले।
माछा भात।
अनि इनोसेन्ट बन्नेको हेर त, आमालाई यो गरेर आमालाई कोठारेर इनोसेन्ट बन्नेको, इन्जेक्सन लगाउनु गइराख्नु भएको छ त आमा त। किन इनोसेन्ट बन्नेको? म होइन मेरो बच्चा नै किन त्यस्तो गरेको मेरो बच्चा, किन मेरो आमा नै भेट्यो अरू भेटेन, मलाई गऱ्यो भने हुन्छ, आमालाई चाहिँ नगर्नु, बडीलाई पनि नगर्नु, मलाई चाहिँ गऱ्यो हुन्छ बरु बच्चा। फेरि हेर्नु नि, हेर्दा मात्रै इनोसेन्ट नि। ल कहाँ गएको फेरि, कहाँ गएको? हेर्नु न, काखमा बस्नु खोजेको। बसाउँदिनँ म, छुच्चालाई बसाउँदिनँ म, बसाउँदिनँ। बस सुँगेर। केही खाएको छुइनँ हौ, केही खाएको छुइनँ। आज हामी खाने साग, यो चाहिँ हाम्रो घरको फर्स्ट साग है आमा। साग भन्नु के भन्नु, यत्रो न यत्रो छ आमा, के भन्नु होला, बिजन साग है।
बिजन साग
यो चाहिँ आज बडीले पर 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 भुट्नुहुन्छ। धेरै त छैन, यति नै छ, तर अलिअलि त पुग्छ नि त सबैजनालाई होइन, यत्रो यत्रो त, किनभने आज योपालि हाम्रो कम्ती नै थियो नि त, त्यही लागि चाहिँ।
यति हुन्छ नि यति।
ल बस धुनु भयो मजाले।
आज चाहिँ घाम चाहिँ लाग्दै रहेछ। त्यसलाई भट्टाभट्टी लुगा निकालिहाल्छ।
अन्त जग्गै नभए पनि धोएर सुकाइहालेको, तर लाग्छ अरे नि त अब चाहिँ घाम। यहाँ चाहिँ मैले मेरो लागि केही मगाइरहेको थिएँ कि कस्तो आयो भनेर अत्तालिरहेको छु हेर्नुको लागि कि। योबाट चाहिँ मैले मगाएको थिएँ मिन्त्राबाट कि, यो राम्रो हुन्छ नि यो वाला ब्रान्ड।
ओ मैले लगाएको छुइनँ।
यो मैले पनि फर्स्ट टाइमै लगाएको है। मैले एक स्यान्डल मगाएको थिएँ, ए यस्तो वाला। आमा हेर्नु,
तँलाई चाहिरहेको थियो।
ए सेन्डल
दामी रहेछ, दामी रहेछ।
यस्तो यस्तो वाला स्यान्डल मगाएको थिएँ नि त, मलाई चाहिँ कहिलेदेखिको चाहिरहेको थियो होइन। जुन चाहिँ मेरो पुरानो थियो नि त्यो चाहिँ उयो भयो नि त, भत्क्यो नि त कि।
ए मजाको रहेछ,
अनि मैले यो मगाएको थिएँ कि, हेर्नु त कस्तो देख्दो रहेछ।
राम्रो छ हेर्दा त।
कस्तो हल्का न हल्का आमा,
के हो सानो भयो ठुलो भयो क्या हो?
4 नम्बर। तर यस्तोको चाहिँ यस्तो चाहिँ छिटो उयो जान्छ है, यस्तोको चाहिँ निकाल च्यार च्यारे छिटो जान्छ।
अँ उयो लागेन, अप्ठ्यारो लागेन।
अप्ठ्यारो त लागेको छैन कि, ठुलो भएको कि के भएको?
ठिकै छ।
बच्चा क्या हो, के बजेको त्यस्तो छ्या,
बद्दो रहेछ। उयो भएन, बद्दो रहेछ यो।
के बजेको यो? यस्तो 4 नम्बर मगाउँदा यस्तो 3 नम्बर मगाउनु पर्थ्यो क्या हो।
तिन नम्बरमा फेरि बच्चा रहेछ फर्का त मन परेन म त्यस्तो बज्ने।
के हो यो पछि यसरी हिँड्नु बल्छ।
ए त्यसो चाहिँ कहिले हिँडेर
आमाको पसिना आयो। राम्रो चाहिँ राम्रो लाग्यो, बज्नु चाहिँ बज्यो।
डिजाइन त राम्रो लाग्यो कि उयो रहेछ, प्लास्टिकको रहेछ नि त, प्लास्टिकको बज्छ मुनि यस्तो यस्तो गर्छ बजाएको
राम्रो रहेछ।
के हो कि मैले हिँड्दा बजेको?
होइन, बज्छ त्यो प्लास्टिकको मुनि।
बजेको हो।
अर्को खालको हुन्छ नि रबरको जस्तो खालको, त्यो बज्दैन।
कस्तो उयो थियो नि बाबा।
डिजाइन चाहिँ राम्रो, तर उयो भएन के अरे यो खैले त यहाँ मुनि हेरौँ एउटा यो यो बजेको राम्रो रहेछ बाहिरको डिजाइनहरू त कि, तर त्यो तल यहाँ ट्याप्पै पनि भएन।
अब रिटर्न गरिदिन्छु म। त्यही त।
एक त त्यो के टवाक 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 बज्दै फर्किन्छ।
अब फर्काइदिन्छु। अब त बुलु बुलु गर्नुपर्छ ल। हेर्नु, खालि हात हेर्छ के लिएर आयो भनेर क्या, खालि लिएर आउँछु त म केही न केही। के हेर्नु न, अब त बुलु बुलु नयाँ स्याम्पूले छैन। ए छैन, केही छैन, केही छैन। आमा चाहिँ त्यहाँ छ, सफा गरिकन आउनुभएछ, उहाँको छ अहिले। भाग्यो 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 मेरो बच्चा भाग्यो, थाहा पाउँदैछ अब। अब चाहिँ खै स्याम्पू यसको, खै यसको डब्बा?
के होइन
ल ल ल ल, केही छैन हौ। खै ए यहाँ रहेछ। अब त बच्चा नुहाउनु पर्छ। यहाँ हेर्नुहोस्, मेरो बच्चा नुहाएर कम्ता सेतो देखेको छ त। यी आमा नि त मैलामा सुतेर सुतेर आज नुहाइदिएको त सेतो पो भइरहेछ है बढी। आज त कम्ता टल्केको छैन त। एक दिन हो, भोलिदेखिको त्यही रूप देखिहाल्छ फेरि यसको। अब फेरि हेर्नु न,
भुइँमा लडी पडी गर्छ अन्त
फेरि जहाँ नबस भन्छु नि त्यही नै। अब ऊ फेरि उठ्नु बित्तिकै माटो खोज्नु थाल्यो ऊ। हेर्नु फेरि किन खाएको, माटो नखा भनेको बुझ्दिनस्। आज चाहिँ है छिटो सुक्ने रहेछ यो ब्ल्याङ्केट पनि बढी। घाम कस्तो मजाले लाग्यो अन्त। ए आधी जस्तो त सुक्यो, भोलिसम्म त सुकिसक्छ यो। यो पनि सबै ल, यो पनि सुकिसक्छ। अघि धोएको मैले। दिवाली लाइटहरू सबै निकालिदिनु भयो दादाले होइन, भ्याउनु भएको थिएन अन्त पानी पनि पुरा पर्छ नि त। अनि आज चाहिँ ठिकै घाम लागिरहेछ कि। आमा आमा लाइटहरू कहाँ मुनि छ? त्यसो भए यो नाङ्लोमा हालेर चाहिँ म माथि सुकाइदिन्छु। त्यही त मलाई माथि पनि छ भने माथि नाङ्लोमा हालेर सुकाइदिन्छु सोच्दै थिएँ। खोइ दिनु त्यो सबै।
यत्तिकै राखिदिएको भए चाहिँ झुन्डी नै दिनु पर्थ्यो।
यी सबैले त पानीमा भिजिरहेछ अन्त।
त्यही सोचेर त हामीले भन्यौँ, तर त्यस्तै केही हुन्थेन अरे, केही हुन्थेन। अब एउटा एक दुईवटा फ्युज भयो भने पनि हुन्छ भन्दै थिएँ म।
ल हेर यत्रो महँगो हो,
पट्याउनु ओर्नु पर्दैन क्या, यत्तिकै सुकाएर यो पानी पानी त छ।
यतिकै सुकाइदिनु। यो माथि टिनमा सुकाउँदा हुन्छ। दिवाली लाइट लगाउँदा पनि गाह्रो, नलगाउँदा पनि गाह्रो। लगाउँदा ठिकै हुन्छ, फेरि निकाल्दाखेरि फेरि झन् बेसी उयो हुन्छ नि, भ्याउँदैन उनीहरू, कति परेसानी हुन्छ। आज चाहिँ ठिक्कै बाहिर राखिदिइराख्नु यसरी। यत्रो महँगोमा ल्याएको अन्त फ्युज भयो भने त छैन।
दुई दिन सुकायो भने त भइहाल्छ।
यो जुत्ताहरूको गति
ओ बलियो छ फेरि हेर्नु न,
केही लगाउनु बेसी लगाएको छुइनँ, तर पहेँलो चाहिँ किन भएको यो? छ्या, पहेँलो गएन भने त फ्याँकिदिन्छु।
म त
कसरी लगाउनु यसरी?
कसरी लाउने? छि छि छि।
मजाले धुनुपर्ने छ। तर पनि यो पनि हल्का हल्का भएको छ नि, तर योभन्दा कम्ती भएको छ।
यो ठन्डा महिना पुरा लगायो अब यो।
अब भयो, अब म सिर्फ उयो मात्रै गर्छु। अब त्यसको मुनिको चाहिँ नि कालो हुन्छ नि आमा, यस्तो खालकोमै किन्नु पऱ्यो क्या। पुमाको पनि त्यस्तै, यो एडिडासको चाहिँ हल्का कम्ती भएको छ, नभए यो सेमै भएको छ।
कुन चाहिँ यो अस्ति भर्खर किनेको।
ए यो पनि त त्यस्तै भएको छ नि पहेँलो। दुई खेप कि तिन खेप लगायो नि धुको, अनि यसमा यस्तो भएको। अनि के गन्ती गर्नु त अन्त, यत्रो महँगो महँगो किनेर के फाल्टो छ त? बरु यहाँ मार्केटबाट 200 रुपियाँ कटाएको किने पनि ठिक हुन्छ होला जुत्ता।
किन लाउ लाउ फ्याँकिदेऊ।
फ्याँकिदेऊ। आयो है हाम्रो सब्जी। म त के भयो सीतामा त आएकै छैन त, 12 क्रस भयो त भन्दै थिएँ। अचार एन्ड राईको साग। अब हाम्रो घरमा सिर्फ बनिन्छ साग, साग किन सागको सिजन आयो। बाफ्रे आलु। अब अलिक मटरसुटीको समय कहिले हौ?
कुन त कहिले हो?
मटरसुटीको समयमा पो हुन्छ त, जेमा पनि मटरसुटी।
बस भयो भयो। ल उता उता फर्के, उता फर्के। ल ल ल ल खोइ देखिरहँदैछ, ल खोइ देखिरहन्छ, ल ल ल ल भयो मालिकलाई भयो यसरी
महाराजा मालिक त